नमस्कार, म सरोज दाहाल। आज हामी ललितपुर जिल्लाको क्षेत्र नम्बर 1 मा रहेको चुनावी सभालाई सम्बोधन गरिराख्नुभएका क्षेत्र नम्बर 1 का लागि प्रदेश सभा कबाट उम्मेदवार हुनुभएका ऋषिराम घिमिरे हुनुहुन्छ हामीसँग। तपाईँलाई बिगुल न्युजमा स्वागत छ।
हस्, धन्यवाद।
चुनावी चटारोमा हुनुहुन्छ, के छ आम जनताको प्रतिक्रिया, कस्तो पाइराख्नु भएको छ?
आम जनताको प्रतिक्रिया अब नजिकै आउँदै गरेको चुनावमा आफ्ना उम्मेदवारहरूलाई जिताएर देशको विकास निर्माणको लागि अब जनताले अपेक्षा गरेका छन्, त्यो विकास निर्माणमा सहयोग हुन्छ भन्ने कुरा मैले पाएको छु।
तपाईँका के त्यस्ता एजेन्डा छन् र तपाईँलाई जनताले भोट दिउन्?
म स्थानीय तहको एक स्थानीय निकायको चुनावमा 2049 साल र 54 सालमा चन्दनपुर गाविसको अध्यक्ष निर्वाचित भएको मान्छे हो र विभिन्न बेलामा पार्टीका तहमा रहेर काम गरेको मान्छे हो र सामाजिक क्षेत्रमा मैले सहकारीका माध्यमबाट कृषि क्षेत्रलाई धेरैभन्दा धेरै आय आर्जन गर्ने काम गरेको छु। स्वास्थ्य क्षेत्रमा गणेशमान सिंह मेमोरियल हस्पिटल बनाएर सहकारीका माध्यमबाट स्वास्थ्य सेवामा काम गरेको छु। अन्य सामाजिक कामहरू मैले धेरै गरेको छु। त्यस कारणले नै जनताले मलाई चाहिँ नि भोट दिएर जिताउनुहुन्छ भन्ने कुराको म विश्वस्त छु।
तपाईँ एउटा व्यावसायिक मान्छे, लामो समयदेखि सामाजिक काम पनि गर्दै आउनु भएको छ, तर तपाईँका विपक्षीहरूले के भनिरहेछन् भने ऋषिरामजीले चाहिँ ललितपुरमा खासै केही गर्न सक्नु भएको छैन भनिरहेछन्।
मैले धेरै काम गरेको छु र मैले जति मसँग अहिले उठ्नुहुनेले गर्नै सक्नुहुन्न, किनभने मसँग उठ्नुहुने मान्छे एउटा त ललितपुरको मान्छे पनि होइन, दोस्रो कुरा म चाहिँ सामाजिक क्षेत्रबाटै आएको हो, त्यस कारणले मैले धेरै काम गरेको छु। म चन्दनपुर गाविसको अध्यक्ष हुँदाखेरि मैले गरेका काम त्यहाँका जनताहरूलाई बुझ्नुपर्छ र चन्दनपुरमा गएर हेर्नुपर्छ। र मैले अर्को कुरा सहकारी क्षेत्रबाट धेरै काम गरेको छु। चियाको काम गरेको छु, चिया खेती इलाम जस्तो बनाइसकेको छु, तरकारीका कामबाट पैसा आउँछ भन्ने कुरा बनाएको छु, धेरै काम गरेको छु, मैले काम गर्न सक्दछु।
तपाईँको विपक्षी उम्मेदवार वाम गठबन्धनबाट चाहिँ सुशीला पुन हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
उहाँहरूको अब दुईटा पार्टी एक ठाउँ भएर चुनावमा उठ्नु भएको छ। उहाँहरू चाहिँ नि अब उहाँलाई कसरी हेर्ने भने उहाँहरू चाहिँ अब कम्युनिजमको कुरा गर्दै आउनुभएको छ। त्यो जनताले एउटा गठबन्धनको कुरा भए तापनि जनताले सबै कुरा माथिको नेताहरूले गरेको कुरा स्वीकार्य छैन। म स्थानीय मान्छे हो, म स्थानीय मान्छे भएको कारणले म सधैँ यही गाउँमा, यही ठाउँमा, यही जिल्लामा, यही क्षेत्रको यही भूगोलमा काम गरेको छु। मैले चुनाव जितौँला हराउलाको सवालै छैन, म सधैँ यहीँ घुलमिल भएको मान्छे हो। उहाँ चाहिँ बाहिरको मान्छे हो। चुनाव जित्नुभयो भने अब के गर्नुहुन्छ मलाई थाहा छैन, हार्नुभयो भने एकछिन पनि बस्नुहुन्न उहाँ।
स्थानीय निकायको मतलाई आधार मान्ने हो भने वाम गठबन्धन र तपाईँहरूको मत त अलि लामै ठुलै अन्तर देखियो नि।
त्यही कुरा त मैले भर्खरै भन्दैछु। स्थानीय निकायको चुनाव भनेको गाउँघरको सबै मान्छे आफ्ना आफ्ना नाता गोता दाजुभाइ उठेका हुन्छन्, त्यस कारणले त्यसमा र यसमा तुलना गर्नु हुँदैन एकातिर भने। अर्कोतिर स्थानीय म चाहिँ नि धेरै काम गरेको छु कि र मप्रति जनताको धेरै विश्वास छ कि मैले एकदम राम्रो काम गरेको छु, सबै जनताको अगाडि छर्लङ्ग छ। त्यस कारणले मलाई जनताले स्थानीय तहको निर्वाचनको आशाले त हामीले उठ्नै पर्दैन थियो, त्योभन्दा धेरै मत बढी आउँछ र म चुनाव जित्दछु।
वाम गठबन्धनको सरकार बन्दैछ, 5 वर्ष स्थायी सरकार हुन्छ भनेर जुन खालको प्रचारहरू सामाजिक सञ्जाल मिडियाहरूमा आइरहेको छ, तपाईँले चाहिँ यसलाई कसरी लिइराख्नु भएको छ?
होइन, उहाँहरूले आफ्नो चुनावी एजेन्डा हो उहाँहरूको, तर त्यस्तो हुँदैन। माफ गर्न, वाम गठबन्धनको सरकार पनि हुँदैन, सरकार नेपाली काङ्ग्रेसकै हुन्छ। जनताले लोकतन्त्रको पक्षमा भोट हाल्छन्। संसारको इतिहासमा हेर्नुहोस्, वाम गठबन्धन कमजोर छ, किनभने संसारमा दुई चारवटा राष्ट्रमा मात्रै कम्युनिजम छ, बाँकी सम्पूर्ण डेमोक्रेट छ। त्यस कारणले नेपाली काङ्ग्रेसकै सरकार हुन्छ। नेपाली काङ्ग्रेससँग लोकतन्त्रवादीहरू सम्पूर्ण एक भएर चुनाव लड्नुभएको छ। नेपाली काङ्ग्रेसको बहुमत आउँछ यो देशमा अहिले।
ठ्याक्कै भनिदिनुहोस् त, ललितपुर क्षेत्र नम्बर 1 का प्रदेश क का उम्मेदवारले तपाईँलाई 1, 2, 3, 4 गरेर भनिदिनुहोस् न, किन भोट दिनुपर्ने तपाईँलाई?
एउटा त म राजनीति गरेरै आएको 2046 सालको ऐतिहासिक जनआन्दोलनदेखि म प्रजातन्त्रको पक्षमा लडेको मान्छे हो, त्यस कारणले र म स्थानीय मान्छे भएको कारणले दोस्रो कुरा। तेस्रो कुरा मैले समृद्धि र विकास निर्माणको कुरा सामाजिक क्षेत्र सहकारी क्षेत्रबाट र म विगतमा गाविस अध्यक्ष भएको हिसाबले नै मेरो प्रष्ट छ, यो मान्छे सुशासन गर्छ, यसले चाहिँ नि भ्रष्ट गर्दैन, विकास गर्छ, सबैलाई भेदभाव गर्दैन भन्ने कुराको हिसाबले मलाई उहाँहरू सबैले ललितपुरका कका जनताहरू, म साझा उम्मेदवार पनि हो। ललितपुर कमा सिङ्गल ललितपुरवासी म मात्रै छु, बाहिरी मान्छे ल्याएर उठाइएको छ राजनीतिको नाउँमा। त्यसकारणले समग्र ललितपुरका कका जनताहरूले ऋषिराम घिमिरे मलाई चाहिँ भोट दिनुहुन्छ भन्ने कुरा मलाई लाग्छ।
चुनावी आचार संहिताको चाहिँ तपाईँहरूले धज्जी नै उडाइदिनु भयो होइन?
कस्तो धज्जी उडाएको छ मलाई त त्यस्तो लाग्छ,
हेर्नुहोस् त, सार्वजनिक ठाउँहरूमा तुल, ब्यानर, फ्लेक्स, झन्डाहरू, ध्वजा, पताका सबै गरेर
त्यस्तो त मलाई लाग्दैन। अब ध्वजापत्ता अलिअलि त लागेछ, त्यो त अरूको नि छ। त्यसकारणले अब आचार संहिताको त हो त्यस्तो पनि होइन।
अरूले गरेका छन्, त्यही भएर गर्नुभएको।
अब आफ्ना प्रचार प्रसारमा अब अलिअलि त गर्नै पर्छ, तर अब केही कुराहरू त कमी भएको होला, तर मलाई लाग्छ त्यस्तो बढी छैन। हाम्रो नेपाली काङ्ग्रेसमा त्यस्तो बढी छैन।
यो चुनाव आउने बित्तिकै यो पैसाको जुन खोलो बग्छ नि, यो यसलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
हामीले खोलो बगाएका छैनौँ, हामी जनताको मन जितेको मान्छे हो, खोलो बगाउनु पर्ने कारणै छैन।
त्यसो त तपाईँ व्यावसायिक मान्छे, ऋषिरामजीले चाहिँ धेरै पैसा खर्च गर्दै हुनुहुन्छ भन्ने बजारमा यता कता हल्ला छ।
त्यो त यसो हो भने विपक्षीहरूले भन्ने नै त्यही हो नि, उहाँहरूले आरोप लाउनै पर्छ। हामी त्यो आरोपमा कुनै पनि एक इन्च पनि कमी हुँदैन। हामी जनताको मन जितेको छ, जनताले पहिला पनि भोट जितेर पठाएको मान्छे हो, म स्थानीय मान्छे हो, मेरो पार्टीको नीति निर्माणै राम्रो छ, त्यस कारणले हामीले पैसाको खोलो बगाउनु पर्ने कारणै छैन।
तपाईँले चाहिँ टिकट कसरी पाउनुभयो? नेपाली काङ्ग्रेसको प्रदेश नम्बर क को टिकट कसरी पाउनु?
इतिहास बोकेको मान्छेले टिकट पाउँदैन त। म चाहिँ 2046 सालदेखि काङ्ग्रेसमा काम गरेको छु। मैले स्थानीय तहमा जितेँ, पार्टीको विभिन्न तहमा रहेर क्षेत्र, जिल्ला र महाधिवेशनको सदस्य छु, राम्रो काम गरेको छु। प्रशिक्षण विभागको पार्टीको प्रमुख भएर काम गरेँ, जिल्ला सदस्य भएर काम गरेँ, महाधिवेशन महासमितिको सदस्य भएर काम गरेँ। त्यही त हो नि पार्टीको तर्फबाट काम गर्ने मान्छेले टिकट पाउने।
केही मान्छेहरू के भन्दैछन् भने तपाईँले टिकट पाइरहँदाखेरि नेपाली कङ्ग्रेसमा लामो समयदेखि योगदान गर्ने मान्छेमाथि अन्याय भयो भन्दैछन् नि।
त्यस्तो छैन, मसँगै काम गरेका मान्छे हो, अन्याय भएको छैन। महिला त्यो भन्ने भनाइ मात्रै हो, अन्याय भएको छैन, उहाँहरूको पनि सम्मान हुन्छ।
तपाईँका ठ्याक्कै योजनाहरू चाहिँ के छन्? चुनाव जितिहाल्नुभयो भने तपाईँले ललितपुर क्षेत्र नम्बर 1 को प्रदेश क लाई गर्नु चाहिँ के हुन्छ?
म यो हाम्रो चाहिँ नि भूगोल 3 भागमा विभाजित छ। एउटा माङकाल गाउँपालिका अन्तर्गत चाहिँ नि दूरदराज छ, ठुला दुर्लुङदेखि लिएर त्यो बिचको ठाउँहरू, त्यसै गरी कुञ्जोसम्म चाहिँ एउटा बिचमा छ र गोदावरी अलिकति विकसित ठाउँ छ। यी भागलाई त्यो भूगोल त्यहाँको जनताको आवश्यकता अनुसार पहिला त भौतिक निर्माणको काम, मोटर बाटाहरू नपुगेका ठाउँ मोटर बाटा पुर्याउने, बाटा पुगेका ठाउँ स्तर उन्नति गर्ने र कृषिलाई मेरो त्यो बाटालाई चाहिँ बाटा पुगेका ठाउँमा 2 लाइनको बाटो बनाएर पिच गर्ने। त्यसपछि कृषिमा बढीभन्दा बढी चाहिँ नि कृषिमा सब्सिडी दिएर कृषिलाई व्यवसायिक कृषि गर्ने र अनि पर्यटनको विकास गर्छु म।
यी सबै त खोक्रा आश्वासन पहिलाका नेताहरूले पनि दिएकै थिए ललितपुरवासीलाई। राजधानीको यति नजिकै भएर पनि यो कर्णाली जत्तिकै छ। पहिला पनि नेताहरू आए भने अनि जिते अनि फेरि गए।
त्यसो होइन, होइन मेरो हुँदैन, मैले गरेकै छैन।
तपाईँको पनि त्यही नै हो।
मेरो चन्दनपुर गाविस भएकोमा अध्यक्ष भएको बेला गरेको कुरा त्यहाँ इतिहास जस्तो छर्लङ्ग घाम जस्तो देखिन्छ। म भनेको कुरा गर्छु, म झुटा बोल्नु पनि कारणै छैन मैले।
हुन्छ, आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, तपाईँलाई विजयको शुभकामना सहित धन्यवाद।
हस्, यहाँलाई पनि मलाई बोल्ने मौका दिनुभयो, यहाँहरूलाई यो चुनावको मौका मेरा कुरा सारा जनताले हेर्ने मौका दिनुभयो, यहाँहरूलाई पनि विशेष धन्यवाद दिन्छु। हस्, धन्यवाद।